यदि तपाईँ सोच बदल्नुहुन्छ भने तपाईलाई खुसी मिल्दछ, त्यस्तै स्वभाव बदल्नुहुन्छ भने तपाईलाई इज्जत मिल्दछ र तपाईले आफ्नो बानीहरू बदल्नुहुन्छ भने तपाईलाई सफलता मिल्दछ। तपाईले आफ्नो जीवनलाई कस्तो गराउने भन्ने कुरा तपाईको बानीहरूले निर्धारण गर्ने गर्दछन्। तपाईले जीवनमा राम्रा बानीहरू भर्न सक्नुभयो भने तपाई सफल व्यक्तिको सूचीमा पर्न सक्नुहुन्छ र राम्रो बानी भर्न सक्नु भएन भने तपाई असफल व्यक्तिको सूचीमा गनिन पुग्नुहुन्छ। संसारमा करिब 7 अर्ब व्यक्तिहरू छन्। तीमध्ये थोरै व्यक्तिहरूले मात्रै सफलतालाई हासिल गरेका छन्। ती व्यक्तिहरूले मात्र सफलता हासिल गरिरहँदा हामी आश्चर्यमा पर्छौँ, तर हामीले उनीहरूले यो सफलता कसरी हासिल गरे भनेर कहिल्यै पनि सोच्दैनौँ। उनीहरूले यसरी सफलता हासिल गर्नको लागि आवश्यक बानीहरू आफूभित्र राखेका हुन्छन्। त्यही बानीहरूको कारणले गर्दा नै उनीहरू सफलताको उचाइमा पुग्दछन्। तसर्थ आज हामीले सफल व्यक्तिका 10 यस्ता बानीहरू तपाईलाई प्रदान गर्नेछौँ, जुन बानीहरूले तपाईलाई सफल व्यक्ति बन्न मद्दत पुग्नेछ। तीमध्ये नम्बर 1 मा छ, सफल व्यक्तिहरू हरेक बिहान चाँडो उठ्ने गर्दछन्। सफल व्यक्तिहरूले दिनको सुरुवात बिहानदेखि गर्ने गर्छन्। बिहान चाँडो उठ्नु उनीहरूको पहिलो ह्याबिट हो। उनीहरू यो जान्दछन् कि बिहानको समय एक ऊर्जावान समय हो। यसका अनगिन्ती फाइदाहरू पनि छन् र यो समयलाई प्रयोग गर्न जान्यो भने यसले राम्रो नतिजा दिन सक्छ। त्यसकारण उनीहरूले हरेक बिहानको समयलाई लाभदायक कामहरूमा खर्च गर्ने गर्छन्। जस्तै उनीहरू बिहान उठेर ध्यान, एक्सर्साइज गर्ने र दिनको योजना बनाउने गर्छन्। यदि तपाईँ पनि सक्सेसफुल व्यक्ति बन्न चाहनुहुन्छ भने हरेक दिन बिहान उठ्ने गर्नुहोस् र बिहानको समयलाई लाभदायक काममा बिताउनुहोस्। तपाईँले आफ्नो बिहानको समयलाई सदुपयोग गर्न सक्नुभयो भने तपाईँलाई सफल व्यक्ति बन्नको लागि कसैले पनि रोक्ने छैन। नम्बर 2, व्यायाम गर्दछन्। सक्सेसफुल व्यक्तिहरू साधारण व्यक्तिभन्दा जहिले पनि एक कदम अगाडि हुन्छन्। त्यसैले उनीहरूले आफूमा एक यस्तो बानी भरेका हुन्छन् जुन बानीको प्रयोग गरेर सधैँ स्वस्थ र तन्दुरुस्त रहन्छन्। त्यो बानी हो व्यायाम गर्नु। उनीहरू जहिले पनि बिहान चाँडो उठ्दछन् र बिहानको केही समय व्यायाममा खर्च गर्ने गर्छन्। उनीहरूलाई थाहा छ कि व्यायाम गर्नाले विभिन्न स्वास्थ्य समस्याबाट पनि मुक्त हुन सकिन्छ र शरीरलाई फुर्तिलो बनाउनुका साथै शरीरको तौल पनि घटाउन सकिन्छ। हामीभित्रको चिन्ता वा तनावलाई केही हदसम्म भए पनि नियन्त्रण गर्न सकिन्छ। उनीहरूले सोच्छन् कि यदि मान्छेमा दिनभरि नै तनाव वा चिन्ता भयो भने कुनै पनि व्यक्तिले आफ्नो क्षेत्रमा बेस्ट दिन सक्दैन। त्यसकारण यदि तपाईँ पनि कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले तुरुन्त आफ्नो बानीमा परिवर्तन गर्नुहोस् र व्यायामलाई प्राथमिकता दिनुहोस्। नम्बर 3, उनीहरू जोखिम उठाउन तयार हुन्छन्। तपाईँले जिन्दगीमा कुनै पनि जोखिम उठाउन चाहनुहुन्न भने तपाईँले एक जोखिम उठाउनु भएको हुन्छ, त्यो हो तपाईँको जिन्दगी बर्बाद गर्ने जोखिम। तपाईँले जिन्दगीको कुनै पनि समय वा जोखिमलाई उठाउन सक्ने हिम्मत राख्नुहुन्न भने तपाईँले सधैँ असफलताको जिन्दगी बाँचिरहनु भएको छ। तपाईँले सफलता हासिल गर्नको लागि देखेको सपना सपनामै सीमित रहनेछ। त्यसैले तपाईँले सफलता हासिल गर्नको लागि कुनै पनि जोखिमलाई उठाउन सक्ने हिम्मत राख्नुपर्छ। हरेक सक्सेसफुल व्यक्तिहरू जोखिम लिन मन पराउँछन्। उनीहरू हरेक अप्ठ्यारा परिस्थितिलाई पनि पार गर्ने हिम्मत राख्दछन् र नयाँ नयाँ कुराहरू सिक्न र कामहरू गर्नको लागि सधैँ तयार रहन्छन्। उनीहरूलाई यो विश्वास छ कि एकपटक प्रयास गर्दैमा कोही पनि व्यक्ति सफल हुँदैन। बारम्बार प्रयास गर्न सकियो भने जो कोही व्यक्तिले पनि सफलता हासिल गर्न सक्छ। त्यसकारण उनीहरू जस्तोसुकै जोखिमलाई पनि उठाउनको लागि तयार रहन्छन्। यदि तपाईँ पनि सक्सेसफुल व्यक्ति बन्न चाहनुहुन्छ भने हरेक जोखिमलाई उठाउनको लागि तयार रहनुहोस्। एक न एक दिन सफलता तपाईँको कदम चुम्नेछ। नम्बर 4, लक्ष्य निर्धारण गर्दछन्। कुनै पनि लक्ष्य बिना तपाईँको जीवन खाली हुन्छ। लक्ष्यले नै तपाईँको जीवनको महत्त्व दिलाएको हुन्छ। जो व्यक्तिको जीवनमा कुनै पनि लक्ष्य छैन त्यो व्यक्तिको जिन्दगी नै छैन। जो व्यक्तिले आफ्नो जीवनमा लक्ष्य बनाउँदैन त्यो व्यक्ति कहिले पनि सफल जीवन जिउन सक्दैन। हामीले सानोमा पनि सुनेका थियौँ, लक्ष्य बिनाको मानिस बानर सरी हुन्छ। त्यसैले संसारका सीमित व्यक्तिहरूले मात्र सफलता हासिल गर्ने गर्छन्। हरेक सफल व्यक्तिहरूले आफ्नो जीवनको लक्ष्य बनाउँदछन् र त्यही लक्ष्यलाई सफल पार्नको लागि उनीहरूले हर समय मेहनत गरेका हुन्छन्। उनीहरूलाई थाहा छ कि लक्ष्य निर्धारण गर्नाले काम गर्न सजिलो हुन्छ र लक्ष्य हासिल गर्नको लागि एकाग्र भएर काम गर्न सकिन्छ। सफल व्यक्तिहरू प्राय साना लक्ष्यहरू बनाउँदछन्, किनकि एकैपटक ठुला लक्ष्यहरू बनाउनाले कामहरूमा अवरोध पुग्दछ र सजिलै लक्ष्य हासिल गर्न सकिन्न।
त्यसकारण उनीहरूले साना लक्ष्यहरू बनाउँदछन्। साना लक्ष्यहरू सफलतापूर्वक हासिल गर्नाले ठूला लक्ष्यहरूमा पनि सफलता मिल्दछ। तपाईँले पनि जीवनमा साना साना लक्ष्यहरू निर्धारण गर्नुहोस् र ती लक्ष्यहरूलाई सफलतापूर्वक हासिल गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले ठूला ठूला लक्ष्यहरूमा पनि सफलता सजिलै हासिल गर्न सक्नुहुन्छ। नम्बर 5, लक्ष्य हासिल गर्नको लागि नयाँ नयाँ कुरा सिक्ने गर्दछन्। सफल व्यक्तिहरूले एक लक्ष्य बनाउँदछन् र त्यसलाई हासिल गर्नको लागि धेरै मेहनत र सङ्घर्ष गर्दछन्। साधारण व्यक्तिहरू एकपटक प्रयास गर्दछन् र सफलता हासिल गर्न सकेनन् भने लक्ष्यलाई नै परिवर्तन गर्ने गर्छन्। तर सफल व्यक्तिहरू कहिले पनि हार मान्दैनन्। उनीहरू नयाँ नयाँ कुरा सिक्दछन् र जीवनमा लागू गर्दछन्। लक्ष्यबाट कहिल्यै पनि पछि हट्दैनन्। यदि तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँ लक्ष्यबाट पछि हट्ने होइन। त्यसलाई हासिल गर्नको लागि नयाँ नयाँ कुराहरू सिक्नुपर्छ। केही न केही नयाँ कुराहरू सिक्नुहोस्। सिक्नको लागि कहिल्यै पनि पछि नपर्नुहोस्। तपाईँले सिकेका ज्ञानहरू तपाईँको जीवनमा कहीँ न कहीँ त लागू हुन्छ। त्यसकारण हर समय नयाँ नयाँ कुराहरू सिक्ने गर्नुहोस्। नम्बर 6, समयको व्यवस्थापन गर्दछन्। समय हाम्रो हातमा भएको बालुवाको कण जस्तै हो। एकपटक हातबाट चिप्लियो भने कहिल्यै पनि फर्केर आउँदैन। समय हाम्रो बसमा छैन। समय त एउटै गतिमा निरन्तर चलिरहन्छ। न त हामीले यसलाई रोक्न सक्छौँ, न त छेक्न सक्छौँ। समय एकपटक हाम्रो हातबाट चिप्लियो भने कहिल्यै पनि फर्काउन सकिन्न। त्यसैले समयको एक एक सेकेन्डको पनि महत्त्व रहन्छ। हरेक सफल व्यक्तिहरूले समयको राम्रोसँग व्यवस्थापन गर्न जान्दछन्। एक एक सेकेन्डलाई पनि लाभदायक कामहरूमा लगानी गर्ने गर्दछन्। उनीहरूले समयलाई कहिल्यै पनि खेर फाल्दैनन् र उनीहरूको लागि फाल्तु समय पनि हुँदैन। मैले सुन्ने गर्छु, यदि मैले कसैलाई सोधेँ भने तपाईँ के गर्दै हुनुहुन्छ, उनीहरूले भन्ने गर्छन् म टाइम पास गर्दैछु। हो, तपाईँले एउटा कुरा जीवनभर याद गर्नुहोस्, समयलाई टाइम पास गर्ने होइन, टाइमलाई युज गर्ने हो। यदि तपाईँले टाइमलाई पास गर्नुभयो भने तपाईँको जिन्दगी पनि पास हुन्छ। त्यसैले टाइमको राम्रोसँग सदुपयोग गर्नुहोस्, युज गर्नुहोस्। त्यस्तै तपाईँ पनि समयको महत्त्व बुझ्नुहोस्। एक सेकेन्ड समयलाई पनि लगानी लगाउनुहोस्। घन्टौँसम्म सोसल मिडियामा खर्च नगर्नुहोस्। एक ज्ञानमूलक र सिपमूलक कामहरूमा मात्र समय लगानी गर्नुहोस्। यदि तपाईँले अहिले नै समयको महत्त्व बुझ्नु भएन भने तपाईँ भविष्यमा पछुताउनु बाहेक केही पनि बाँकी रहने छैन। नम्बर 7, पढ्नको लागि मन पराउँदछन्। पुस्तक पढ्नु र नयाँ नयाँ कुराहरू सिक्नको लागि हाम्रो चुनौतीको विषय हो। हामी एक पेज पनि पुस्तक पढ्न सक्दैनौँ। सामाजिक सञ्जालमा घन्टौँ समय बिताएको पनि थाहा पाउँदैनौँ। तर हरेक सफल व्यक्तिहरूले पुस्तक पढ्न र नयाँ नयाँ कुराहरू सिक्नको लागि मन पराउँछन्। उनीहरू हरेक दिन पुस्तक पढ्दछन् र नयाँ नयाँ ज्ञानहरू हासिल गर्दछन्। ती ज्ञानहरूलाई व्यवहारमा उतार्दछन् र हरेक क्षेत्रमा सफलता हासिल गरिरहेका हुन्छन्। यदि तपाईँ पनि सक्सेसफुल हुन चाहनुहुन्छ भने यो बानीलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। हरेक दिन पुस्तक पढ्ने बानी बसाउनुहोस्। तपाईँको बानी छैन भने पनि दिनमा 5 मिनटबाट सुरु गर्नुहोस् र दिन प्रतिदिन समय बढाउनुहोस्। यस्तो गर्नाले तपाईँको दिनहुँ बानीहरूमा परिवर्तन हुँदै जानेछ र नयाँ नयाँ कुराहरू पनि थाहा पाउनुहुनेछ। त्यसपछि तपाईँको सफलताको बाटोहरू आफै खुल्दै जानेछन्। नम्बर 8, उनीहरू आफूलाई आफैसँग तुलना गर्दछन्। यदि तपाईँले आफूलाई अरूसँग तुलना गर्नुहुन्छ भने तपाईँ उनीहरूभन्दा फेलियर देखिनुहुनेछ र यसले तपाईँलाई चिन्ता वा तनाव मात्र दिनेछ। हाम्रो बानी हुन्छ जे कुरामा पनि हामी आफूलाई अरूसँग तुलना गर्ने, जस्तै उसको धेरै पैसा मेरो थोरै, उसको धेरै मान सम्मान मेरो कम, उसको यत्रो ठुलो महल मेरो छैन, उसले राम्रो र मिठो खायो मैले त्यो चिज पाइनँ। हो, यस्ता तुलनाहरूले तपाईँलाई दुःख पुर्याउँदछ। तर सफल व्यक्तिहरू आफूलाई अरूसँग तुलना गर्दैनन्। उनीहरूले आफूलाई अरूसँग तुलना गर्न थाले भने सफल हुने बाटो नै बिर्सिन्छन्। त्यसैले तपाईँ पनि अरूसँग आफूलाई तुलना नगर्नुहोस्। संसारमा 7 अर्ब मान्छेहरू छन्। ती सबै व्यक्ति तपाईँभन्दा फरक छन्। आफूलाई ती सबै व्यक्तिहरूसँग तुलना गर्न थाल्नुभयो भने तपाईँलाई निराशा मात्र मिल्दछ। त्यसकारण आफूलाई आफैसँग तुलना गर्नुहोस्। तपाईँको पहिलेको जीवनशैली र अहिलेको जीवनशैलीमा तुलना गर्नुहोस्। यही बानीले नै तपाईँलाई खुसी मिल्नेछ र सफलता सजिलै हात लाग्नेछ। नम्बर 9, असफलताको सामना गर्दै अगाडि बढिरहन्छन्। असफलता नै सफलताको केन्द्रबिन्दु हो। यो भनाइलाई सफल व्यक्तिहरूले मनमा राख्दछन्। उनीहरूले बुझेका हुन्छन् कि बाधाहरू जति धेरै हुन्छन् त्यति नै धेरै अवसरहरू पनि हुन्छन्। असफलता बिना सफलता हात पर्दैन भन्ने पनि उनीहरूलाई थाहा हुन्छ। यही महान सोचका कारण उनीहरू सफल भएका हुन्छन्। तपाईँले पनि उनीहरूको जस्तै महान सोचलाई दिमागमा राख्नुहोस्। असफलताबाट सिक्ने गर्नुहोस्।
असफलताबाट कहिल्यै नडगमगाउनुहोस्। असफलतालाई बलियो खम्बा बनाउनुहोस्। बुझ्नुहोस् कि असफलता भनेको सधैँको लागि लक्ष्य परिवर्तन गर्ने होइन, त्योबाट सिक्ने हो र जीवनलाई अगाडि बढाउने हो। त्यसैले असफलताबाट सिक्नुहोस् र त्यसलाई सामना गर्दै अगाडि बढ्नुहोस्। ढिलो चाँडो अवश्य सफलता हात लाग्नेछ। नम्बर 10, नकारात्मक व्यक्तिहरूबाट टाढा रहन्छन्। तपाईँको सङ्गतले तपाईँको भविष्य निर्धारण गरेको हुन्छ। तपाईँको जस्तो व्यक्तिहरूसँग सङ्गत हुन्छ, तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँको सङ्गत असल व्यक्तिहरूसँग छ भने तपाईँ असल बन्नुहुन्छ र तपाईँ मूर्खको सङ्गत गर्नुहुन्छ भने तपाईँ मूर्ख नै बन्नुहुन्छ। तर तपाईँ सफल व्यक्तिको सङ्गत गर्नुहुन्छ भने तपाईँ सफल व्यक्ति नै बन्नुहुन्छ। सङ्गतले पनि तपाईँमा ठुलो परिवर्तन ल्याउँदछ। त्यसैले सधैँ सकारात्मक सोच भएका व्यक्तिको सङ्गत गर्नुहोस्। विद्वान मान्छेहरूले विचारका कुराहरू गर्दछन्, सामान्य मान्छेहरूले घटनाको कुरा गर्दछन् र कमजोर मान्छेहरूले अरूको कुरा गर्दछन्। त्यसकारण तपाईँले आफू को हो भनेर पत्ता लगाउनुहोस्। तपाईँ कस्तो मान्छे हो भनेर थाहा पाउनुहोस्। यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने विद्वानहरूको सङ्गत गर्नुहोस्। तर तपाईँ यदि जिन्दगीभर अरूको कुरा गरेर बस्न चाहनुहुन्छ भने तपाईँले कमजोर व्यक्तिको सङ्गत गर्नुहोस्। सफलता न त कुनै जादु हो, न त कुनै रहस्य हो। सफलता त जसले निरन्तर मेहनत र परिश्रम गर्छ त्यसको नै फल हो। तपाईँले सफलतालाई जादु अथवा रहस्य नसम्झनुहोस्। निरन्तर प्रयास गर्नुहोस्। निरन्तरको लगन, मेहनत र परिश्रमले नै तपाईँको सफलता निर्धारण गरेको हुन्छ। असफलताको अन्तिम रूप भनेकै सफलता हो। त्यसैले आफ्नो बानीहरूमा परिवर्तन गर्नुहोस्। आफूलाई फाइदा गर्ने बानीहरू भर्नुहोस्। तपाईँले यदि आफ्नो जीवनमा राम्रो बानी भर्न सक्नुभयो भने सफलता तपाईँकै हातमा छ र भविष्यको सफल व्यक्ति पनि तपाईँ नै बन्नुहुनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।